सो गाइस, हामी चाहिँ अहिले अब लाग्दिसकेको छौँ। Welcome पनि भयो आज, welcome है welcome, यति welcome हुन्छ नि, welcome त कुरै नगर्नुहोस् तपाईँहरू। यहाँ मणिराज खत्री, पविन घिमिरे, टङ्क प्रसाद बजगाई अनि Pawan Neupane. Everyone good morning and welcome back to another episode of
Hello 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 hello.
welcome program.
यसको भिडियो गरेर त खतरा छ, तर तिनीहरू अब पार्टी अलिक फरक भयो।
यो चाहिँ झन्डा बोकेर भिडियो फोटो खिच्दैछ नि त साथीहरू। ल ल ल म खिच्छु है, ल ल।
भरे सुबह लगेर केटाले आफ्नै हाल्छ।
Welcome program. So guys, त्यहाँ कार्यक्रम भइरहेको छ, हामी चाहिँ खाजा खाएर आएको यो
ल भोकल त आठ परेर है,
भोकले टाढ त्यहाँ अगाडि बसेर टट्टियो सिद्रा सुकेको हुन्छ नि, सिद्रा हो त्यस्तै सुकियो अनि खाजा त खानु पऱ्यो भनेर अनि चाहिँ खाजा खाएर आएको। अब जान्छौँ त्यहाँ कार्यक्रममा, एकछिन हेर्छौँ के कस्तो हुन्छ, अनि घर निक्लिहाल्छौँ हामी।
अनि घर निस्किहाल्छ।
आज रस रस छ कि त्यति फुर्सद पनि छैन, त्यही
झोला एकदम
झोला बोकेर जानु हुँदैन। सो गाइस, हामी चाहिँ अहिले अब लाग्दिसकेको छौँ। Welcome पनि भयो आज, welcome है welcome, यति welcome हुन्छ नि, welcome त कुरै नगर्नुहोस् तपाईँहरू, एकदम welcome अझै पनि हुनसक्छ welcome. अब 5 गते सबै निर्वाचन हुँदैछ, त्यसको लागि एउटा द्वन्द्व पनि हुनसक्छ, यो आफ्नो पक्षमा तान्नको लागि गरिएको यो हुनसक्छ होइन, हो नै त भन्दिनँ म। जे होस् स्थानीय निर्वाचन 5 गते सोभियु क्याम्पसहरूको सोभियु निर्वाचन हुने भनेर आइसकेको छ। त्यसमा अब राजनीतिक धारणाहरू पनि हुन्छ त्यहाँनिर होइन, राजनैतिक कुराहरू पनि हुन्छ, यो पार्टीले जित्ने, यो प्यानलले नै जित्ने भन्ने कुराहरू हुन्छ। त्यो हुनाले गर्दा पनि अलिकति विद्यार्थीहरूलाई आकर्षित गर्नको लागि गरेको पनि हुन्छ। तर नत्र त पहिलेदेखि नै गरिआएको चलन परम्परा त पुरा गरेको पनि भएको छ है त। तँलाई के लाग्छ यो विषयमा?
त्यही हो, त्यही हो भनाइ नै हो।
ए होइन त,
क्याम्पस पढ्न पाउनु छोडियो राजनीतिक कुरो हुने, दिनै पछि welcome र पार्टीको कुरो मात्रै होइन। त्यो भएकोले यो क्याम्पस चाहिँ बरु नपढ्दै ठिक होइन। राजनीति गर्ने हो भने चाहिँ पढ्न ठिक। बिहान पढ्न भनेर झोलामा किताब बोकेर गएको, के को पढाउने कार्यक्रम भएर त्यतिकै यति बेला भोकले टाट होइन।
म चाहिँ के सजेस्ट गर्छु भने तपाईँहरू अब एउटा सर्टिफिकेट लिएर देशमै बसेर देशमा रहेर आफूले केही गर्नु छ यार, मैले देशको लागि गर्नुपर्छ, म यो देशको मान्छे, देशलाई अगाडि बढाउनको लागि मेरो पनि ठुलो हात रहोस् भन्न सक्नुहुन्छ। तर आफ्नो लागि गर्ने, ए मलाई यो क्याम्पस पढाउनु 4 वर्षमा त म त कोरिया गएँ भने त 2 करोड कमाएर काठमाडौँमा घर पो किन्छु माछालाई, के पढिरहेको छ, पढेर हात्ती ठुलो भयो भन्नुहुन्छ भने चाहिँ चल्दै हुन्छ, के गर्नुहुन्छ आफ्नो विचार गर्दा हुन्छ। तर हामी चाहिँ के सोच्यो भने पढेर हात्ती ठुलो भयो होइन, बढेर हात्ती ठुलो भयो भन्ने विचारले गर्दा चाहिँ हामी चाहिँ के गर्न आँटेको भने हामी चाहिँ पढेर मान्छे ठुलो भएको, पढेर बुद्धि ठुलो भयो भन्ने विचारले चाहिँ हामी पढ्न आयो। तर पढ्न त पढ्ने अलिकति त्यस्तै हुन्छ, क्याम्पस भनेको यस्तै हो भन्ने कुरा बुझिराखेको छ। के हो क्याम्पस भन्दा भन्ने अझै मजाले परिचय त दिन सकिराखिएको छैन, त्यही पनि क्याम्पस के हो भन्दा क्याम्पस यो हो, क्याम्पसमा यस्तो यस्तो हुन्छ, यहाँ क्याम्पसमा विद्यार्थी पनि उत्पादन हुन्छ, नेता पनि उत्पादन हुन्छ, जनतालाई अब नेता पनि बनाइन्छ क्याम्पसले नै भन्ने कुराहरू चाहिँ हामीले हल्का मेसो पाइरहेको छौँ होइन त। हो त्यही हो, त्यही कुरो। घर गइराखिएको छ, भात खानुपर्ने हुन्छ घर गएर। त्यस्तो छ है त साथीभाइहरू। आज तो क्या मौसम हुआ अरे, आज तो क्या मौसम हुआ, गड़ंग गुड़ंग कर रही है आकाश, आसमान गरज रही है कि क्या बोलता है उसको मैं नहीं पता। आसमान गरज रही है, आसमान गड़ंग गड़ंग कर रही है, तो हम अड़कल काट सकते हैं कि आज बारिश होने वाला है। बारिश हो गया तो वो मैंने बताया था ना, वो डाँडा, टेमके डाँडा, वहाँ पे बर्फ भी गिर सकता है, मेरा अंदाजा है, बट फिर भी नहीं गिर भी सकता, कुछ भी होता है। सो इसके लिए so that's why I am going on a cutting a grass. Okay, thank you. यो त आउने बित्तिकै आया गर्छ त है। हो गया काम। मायाले भन्ने विषय पनि पिदिउला, विषय पनि पिदिउला, रुमाल भएन झरुमाल।
मर गयो रे, कमर तोड गई।
समस्या समस्या
समस्या समस्या।
घाँटी दुख्ने, रुगा लाग्ने, समस्या समस्या। क्लाइमेट चेन्ज भएर होला सायद। हावा चाहिँ अर्कै आएछ, सोह्रै भाँसियो जस्तो भएछ। समस्या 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 समस्या। आलु पाक्दैछ है। आज चाहिँ अब पर्जल भाइ आयो, म चाहिँ अब सुत्छु है त। गुड नाइट साथीहरू, भरे भेटौँला। आज अब welcome प्रोग्रामको हल्का क्लिपहरू छ, जे होस् भ्लग चाहिँ राम्रै बनेको छ। आज वेलकमै welcome, क्याम्पसमा के हुन्छ welcome हुन्छ, एकदम भव्य welcome भएको छ। म खासै पछिसम्म बसिएन, पछिसम्म बसेको भए त रमाइलो हुन्थ्यो, बसिएन, ठिकै छ। धुलो गोडैमा हो लाग्दैन धुलो गोडैमा, लाग्दैन धुलो गोडैमा, एमसी रोडैमा, भाँडा माझ्ने टाढैमा गाडी। ओ हजुर पर्जली, ए पर्जली, पर्जली, ए पर्जली। धेरै दिनबाट यहाँ शून्य त कालो बादल छाएको जस्तो। This type of मौसम भेरी क्या बोला तु? आम्मा, कस्तो भुसुना गयो अहिले। त्यहाँ अघि त आसमान गर्जिरहेको थियो, पानी आउँछ होला भनेको, हावै फाट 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 फुट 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 पुरै पुरै। भोलि कलेज जानुपर्ने छ है, अर्को केटा गाउँ गयो, म एक्लै जानुपर्ने छ भोलि। अब कलेज जाँदाखेरि आवाजमा अलिकति डिफ्रेन्ट भइरह होला, घाँटी दुखिरहेको छ, त्यही भएर। साथीभाइहरू त्यस्तै छ। आज पनि welcome भएर आइयो है त क्याम्पसमा। जम्मा जम्मी एकचोटि एडमिसन गरेको, तिनचोटि welcome भइसक्यो। अब हेरौँ कतिचोटि welcome हुन्छ। Right now it is a time of 4 AM. So guys, अहिले चाहिँ बिहानको 4 बजिसकेको छ। म चाहिँ सुतेको सुतै सुतेको सुतै सुतेको सुतै 4 बजिसकेको छ। एडिट पनि गरेको छैन, अपलोड पनि गरेको छैन। अब हतार हतार एडिट सकेर एक्सपोर्ट गरेर अपलोड गर्नुपर्ने हुन्छ। अनि के कस्तो लाग्यो आज भिडियो, आफ्नो प्रतिक्रिया दिनु होला। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब। इन्स्टाग्रामको लिङ्क इन डिस्क्रिप्सन, त्यहाँ फलो गर्नु होला। त्यति भन्दै आज भिडियो चाहन्छु। Thank you.
Two.